रविन्द्रले नेपाललाई दुनियाँभरि चिनायो, तर रविन्द्रलाई दुनियाँभरि चिनाउने मान्छे को हो तपाईँलाई थाहा छ? बझाङको एउटा साधारण ठिटोलाई एउटा मोन्स्टर बनाउने मान्छे हो दिविज लामा। तपाईँहरूले दिविजलाई रविन्द्रको अगाडि पछाडि दायाँ बायाँ फोटोजमा, भिडियो क्लिप्सहरूमा प्रशस्त देख्नु भएको होला, but trust me guys, he is much more than that. बझाङको एउटा गाउँदेखि काठमाडौँसम्मको यात्रा, लक एन्ड रोलदेखि सोमा फाइट क्लबसम्मको जर्नी पोसिबल नै हुँदैन थियो होला यदि स्याडो जसरी रविन्द्रको पछाडि एभ्री सेटब्याक्समा, एभ्री फेलियर होस् या फिर सक्सेसमा, पल पलमा दिविज लामा जस्तो मेन्टरको साथ नभएको भए। आज रविन्द्रको सक्सेसमा कङ्ग्रेचुलेट गर्ने र अप्रिसिएट गर्ने मान्छेहरू नेपालभरि आइरहेछन्, तर अप्रिसिएसनको लागि सानो ठाउँ दिविज लामाको लागि पनि छुट्याएर राख्नुहोला, किनभने रविन्द्रले गरेको रिङभित्रको फाइट त हामी सबैजनाले देखेका छौँ, तर दिविज लामा जस्तो मेन्टरले रिङ बाहिर गरेको त्यो स्याक्रिफाइस र दिन रातको मेहनत इक्वल्ली अप्रिसिएट गर्न लायकको छ। यो सक्सेसको, यो अप्रिसिएसनको हकदार जति रविन्द्र छन्, त्यति नै दिविज लामा पनि छन्। Thank you so much Divij bro, यस्तो सेल्फलेसली काम गरेकोमा र नेपालमा रविन्द्र जस्तो एउटा मोन्स्टर क्रिएट गरेकोमा thank you so much.